सम्मानित अदालतबाट जुन आदेश आयो त्यसले हाम्रो सभापतिमाथि ठुलो न्याय प्रदान गरेको छ हैन। अब आजै नै आदेश त दिइसकेको छ, तर कानुनी हिसाबले प्रक्रियाहरू जुन पुरा गर्नुपर्ने हुन्छ, तल्लो अदालतले जुन दिएको आदेश हो त्यो आदेशको विरुद्धको आदेश हो यो। त्यसले तल्लो अदालतमा पत्रचार भएपछि त्यहाँबाट अनि पूर्ण रूपमा चाहिँ आदेश हाम्रो कार्यान्वयनमा जान्छ।
दोस्रो, अहिले समर्थकहरू जस्तो भिडका सहित यहाँनिर उल्लासका सहित देखाउँदै यहाँनिर प्रस्तुत भइरहनु भएको छ, यसलाई कसरी बुझ्ने?
होइन, यो चाहिँ धेरै अगाडिदेखि रवि लामिछानेमाथि अन्याय भयो भन्ने जुन जनताको बुझाइ थियो, त्यो बुझाइ स्वरूप आज चाहिँ आदेश आइसकेपछि न्याय प्रदान भयो, न्याय प्राप्ति भयो भनेर एउटा खुसियालीको रूपमा सबै यहाँ जम्मा हुनुभएको अनुभूत गरेको छु होइन। यो न्यायको विजय हो, यो खुसी मनाउन सबै उपस्थित हुनुभएको छ। यसले अदालतको सम्मान पनि बढेको छ, न्याय पनि हाम्रो न्याय पनि रहेछ भन्ने कुरा पनि देखिएको छ होइन। र एउटा खुसीका साथ यहाँहरू सबै उमङ्गका साथ यहाँ उपस्थित हुनुभएको छ। सायद आजै छुट्नुहुन्छ भन्ने उहाँहरूलाई विश्वास भएको पनि थियो होला, हामीलाई पनि विश्वास थियो भ्याइन्छ कि भन्ने। तर अहिले चाहिँ अलिकति लेट भएको कारणले गर्दाखेरि तल्लो जिल्ला अदालतसम्म पत्र पुगि नसकेको भन्ने मैले सूचना पाइरहेको छु। अब त्यहाँबाट पत्र पुगिसकेपछि अनि जिल्ला अदालतले आफ्नो प्रक्रिया पुरा गरेपछि यो पूर्ण कार्यान्वयनमा जान्छ। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यूप्रति अहिले चाहिँ जसरी न्याय प्राप्त भयो भनेर खुसी मनाइरहेको छौँ र अदालतको पनि जय जयकार गरिरहेको छौँ, यो स्वाभाविक हो। किनभने सुरुका दिनदेखि नै अनुसन्धानको प्रारम्भिक दिनदेखि नै उहाँमाथि अन्यायपूर्ण ढङ्गले अनुसन्धान भइरहेको छ, जाहेरीहरू पनि पछि थपिएको छ। पहिले चाहिँ प्रधानमन्त्रीहरू समेत निर्दोष भनेर बोलेको, पछि फेरि चाहिँ दोषी भनेर जाहेरीहरू थपथाप गरेर चाहिँ पूरक जाहेरी ल्याएर चाहिँ अनुसन्धान प्रारम्भ गरिएको हिसाबले गर्दाखेरि यो चाहिँ न्याय परेको हिसाबले चाहिँ यो स्वाभाविक हो भन्ने ठानियो होइन। तर अन्याय हुँदा त अन्याय नै भयो भन्ने कुरा त म्यासेज पब्लिकमा गइसकेको थियो नि, त्यसैले कहाँनिर अन्याय भयो भन्ने कुराको जनताले खोजी गरेको र त्यसको विरुद्धमा उभिएको देखिन्छ। जनताले यो केसमा उहाँको दोष छ कि छैन, दोषी हो कि होइन भनेर जनताले आफूले हेर्दाखेरि उहाँलाई निर्दोष देखेको थियो। निर्दोष देख्दाखेरि उहाँलाई निर्दोषको हिसाबले चाहिँ न्याय प्राप्त भएन भन्ने हिसाबले जनताले आक्रोश व्यक्त गरेको हो होइन। तर अब निर्दोष मान्छेले ढिलो चाँडो न्याय प्राप्त गर्दो रहेछ भन्ने एउटा सन्देश आयो अब होइन। अब यो निर्वाचन हुँदैन, हामी भाग लिँदैनौँ भन्नु त मुलुकलाई अस्थिरतातर्फ राख्नु हो, मुलुकलाई अस्थिर बनाइराख्नु हो। निर्वाचन टाइममा हुनुपर्छ, हामी निर्वाचनमा जानुपर्छ भन्ने राष्ट्रिय जनता पार्टीको हाम्रो चाहिँ एउटा चाहिँ ठुलो माग पनि छ। हामी त्यसमा त्यो निर्वाचनको प्रक्रियामा सहभागी पनि भइसकेका छौँ होइन। अब दलहरूले यो बेलामा निर्वाचन हुँदाखेरि हामीलाई खासै जनताले विश्वास गर्दैनन् भन्ने हिसाबले हुन सक्दैन भन्ने हो। अब म तपाईँको सेक्युरिटीको हिसाबले भन्नुहुन्छ, मैले त्यहाँ काम गरेको हिसाबले भन्नुहुन्छ भने हामीलाई त 1.5 महिना पनि पर्याप्त हुन्छ निर्वाचन तयारी गरेर निर्वाचन सम्पन्न गर्नको लागि। त्यसैले अहिले सम्पन्न गर्न नसक्ने अवस्था केही पनि छैन। सेक्युरिटी निकायहरू सबै तयार छन् होइन। लगभग हिजो मात्रै विज्ञप्ति देखिरहेको छ 70% भन्दा बढी काम चाहिँ निर्वाचन आयोगले सम्पन्न गरिसकेको छ भनेपछि हामीसँग अझै लगभग 3 महिना टाइम बाँकी छ होइन। त्यसैले निर्वाचन हुन नसक्ने भन्ने कुरै छैन। तर निर्वाचन गरौँ, निर्वाचनमा सहभागी हौँ र मुलुकलाई स्थायित्व दिउँ, मुलुकलाई अस्तित्व नराखौँ, स्थिरतातर्फ लैजाउँ भन्ने हो भने सबैले निर्वाचनमा उत्साहका साथ सहभागी हुनुपर्छ। निर्वाचन प्रक्रियामा सहभागी भएर आफ्नो आफ्नो पार्टीलाई चाहिँ निर्वाचन प्रक्रियाभित्र लैजानुपर्छ भन्ने हाम्रो चाहिँ माग छ।
फेरि आउनुहुन्छ यसरी नै। हामीले यत्रो त कुर्यौँ भने यो त खुसियालीको समय हो नि। हामी त रवि दाई चाहिँ अर्कै चाहिँ नि कारागारमा थुनेको भए पनि हामी एक ठाउँमा उभिएर चाहिँ हामी रमाइलो गर्थ्यौँ नै होइन। अब दाई यहीँ भित्र भएको नाताले हामी चाहिँ त्यो खुसीको खबर त्यो सुनेर सेलिब्रेट गर्न आएको हो कि आज।
यो अहिलेको सरकारले न्याय दिए जस्तो लाग्छ हजुरलाई?
अब सरकारले पनि न्याय दिएको जस्तो आभास भएको छ र म सर्वप्रथम त आज जसले चाहिँ रवि दाईलाई चाहिँ यो कारागार मुक्त हुने फैसला गर्नुभयो उहाँ श्रीमानलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र नेपालमा अझै पनि न्याय मरेको रहेन रहेछ, सत्य र न्यायको पक्षमा काम गर्ने श्रीमानहरू पनि हुनुहुँदो रहेछ भन्ने कुरा आजको फैसलाले प्रमाणित गरेको छ। र न्यायमूर्तिहरूले न्यायको कठघरामा उभिएर आज गरेको फैसला अत्यन्त ऐतिहासिक, साहसिक र हिम्मतवाला फैसला हो। यसै गरिकन आम नागरिकहरू सही छन् कि गलत छन् राम्रोसँग हेरेर अदालतका न्यायाधीशले फैसला गरे भने चाहिँ अदालतका न्यायाधीशहरूलाई त्यति जनताले गाली गर्नुपर्ने अवस्था आउँदैन। न्यायालयप्रति अलिकति आशा र विश्वास फेरि पनि पलाएको अवस्था छ।
के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा यत्रो समयसम्म रवि दाई बिचरा 12-13 महिना जति होइन कारागारमा आम नेपाली जनताको लागि दुःख कष्ट सहेर बस्नुभयो, उहाँलाई धेरै धेरै बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। र धेरैजनाले भन्थे बाघ आयो बाघ आयो भनेर अब बाहिर स्यालहरूको अलिअलि भागाभाग हुने पो परिस्थिति बन्छ कि भन्ने पनि आम नेपाली जनताले यहाँ बाहिर नारा लगाइरहनु भएको छ। चुनाव आइराखेको छ, हामीले हिजो भनेका थियौँ यत्रो चाहिँ नि देशको चौथो ठुलो दलको सभापतिलाई कारागारमा थुनेर कसरी चुनाव गर्छौ भनेर हामीले प्रश्न पनि गरिराखेका थियौँ। अब त्यो प्रश्न गर्ने समय गइसकेको छ, अब काम गर्ने बेला आएको छ र अब रवि लामिछाने कारागारबाट निक्लेपछि अबको निर्वाचन चाहिँ विशेष हुनेछ भन्ने कुरा चाहिँ म यहाँहरूलाई